रुथ 4 अध्याय। बोअज र रुथको विवाह। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाइ भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकका नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलकको अनि महलोन र किर्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ। तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेहा जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेममा तपाईँको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्। दाउदको वंशावली। यसरी बोअजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोरा भन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुवा र दाउदका बाजे थिए। फारेसको वंशावली यही हो। फारेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अबिनादाबका पिता भए, अबिनादाब नहसोनका पिता भए, नहसोन सलमोनका पिता भए, सलमोन बोअजका पिता भए, बोअज ओबेदका पिता भए, ओबेद यिशैका पिता भए, यिशै दाऊदका पिता भए।